मलाई आज मात्र याद भयो, मेरो त सदस्यता सङ्ख्या, सदस्यता नम्बर पनि 10 रहेछ। महामन्त्रीको रूपमा मेरो उम्मेदवारी, मेरो दावेदारी म साथीहरूलाई आज सार्वजनिक गर्छु। आज हामीले मनोनयन दर्ता प्रक्रिया सुरु गरिसकेको छौँ र सभापतिज्यूको 7:30 भन्दा अगाडि नै मनोनयन दर्ता प्रक्रिया सुरु गरिसकेपछि हामी सबैले केन्द्रीय सदस्यहरूदेखि लिएर सबैको लागि फर्म खुल्ला भएर मनोनयन दर्ता प्रक्रिया सुरु गरिएको छ। मैले पनि यो ऐतिहासिक क्षणमा राष्ट्रिय स्वतन्त्र पार्टीको यो ऐतिहासिक महाधिवेशनमा केन्द्रीय सदस्यको मनोनयन दर्ता गराएको छु। पहिलो चरणको नामावलीमा मैले दर्ता गराएको छु र मलाई आज मात्र याद भयो, मेरो त सदस्यता सङ्ख्या, सदस्यता नम्बर पनि 10 रहेछ, 00010। आज त्यो दिनलाई सम्झिँदै गर्दाखेरि र यो ऐतिहासिक क्षणमा आइपुग्दै गर्दाखेरि साँच्चै गर्व लागेको छ। देशैभरिबाट पाल्नुभएका सबै महाधिवेशन प्रतिनिधिज्यूहरू, यो एक दिन प्राविधिक रूपमा ढिला भएकोमा हामी क्षमा प्रार्थी छौँ। व्यवस्थापनको पाटोमा अलिकति कमजोरी भएको पाटोमा भन्दा पनि देशैभरिबाट जति अपेक्षा गरेका थियौँ 2700-2800 महाधिवेशन प्रतिनिधिलाई अपेक्षा गर्दै गर्दा झन्डै झन्डै 4000 प्रतिनिधि पुग्दै गर्दाखेरि केही व्यवस्थापन पाटोमा ढिला हुन पुगेको हो। साथीहरू सबैले यो कुरा बुझेर संयमित भएर यो बन्द सत्र पनि आज भव्य रूपमा सफल बनाइसक्नु भएको छ र अब निर्वाचन प्रक्रियामा होमिँदै गर्दाखेरि सबै साथीहरूले मनोनयन प्रक्रिया दर्ता गरिराख्नु भएको छ। मैले यतिखेर केन्द्रीय समितिको केन्द्रीय सदस्यको मनोनयन दर्ता गराएसँगै म आज सञ्चारकर्मी साथीहरूलाई केही दिनदेखि यहाँहरूले निरन्तर सोध्नु भएको प्रश्नको जवाब तपाईँले नसोधिकन म दिँदैछु। यो केन्द्रीय समितिमा निर्वाचित भएपछि म पदाधिकारीमा महामन्त्रीको रूपमा मेरो उम्मेदवारी, मेरो दावेदारी म साथीहरूलाई आज सार्वजनिक गर्छु।
जस्तो महामन्त्री भएपछि के गर्ने सोचका साथ पार्टी सङ्गठन कस्तो बनाउँछु? यति ठुलो पार्टी चाहिँ धेरै सदस्यहरू जोडिनु भएको छ। 4 वर्षमा उद्घाटन सत्रमा रवि लामिछाने सभापतिज्यू भन्दै हुनुहुन्थ्यो, नागरिकता खोज्दै थियौँ, आज 5 लाखभन्दा बढी सदस्य छन्, केन्द्रीय सदस्य हुने यत्रो लाइन छ। तपाईँ महामन्त्री भएपछि सङ्गठनलाई के बनाउनुहुन्छ, कस्तो बनाउनुहुन्छ र तपाईँलाई उम्मेदवारीमा मतदाताले अब मतदान गर्ने?
आज हामीले संशोधित विधान पास गऱ्यौँ, सभापतिज्यूको राजनीतिक प्रतिवेदन पास गऱ्यौँ र अन्य प्रतिवेदनहरू पनि पास गऱ्यौँ। यो विधान निर्माण प्रक्रियामा निरन्तर संयोजक विपिनसहित म र अन्य साथीहरू मिलेर यो विधान तय गरेका हौँ र यही विधानको मार्गचित्रमा हामी आगामी दिनमा राष्ट्रिय स्वतन्त्र पार्टीको सङ्गठनिक संरचना र राजनीतिक प्रक्रियालाई सभापतिज्यूको राजनीतिक प्रतिवेदनका आधारमा अगाडि बढाउने कुराको विषयमा मैले धेरै स्पष्टता दिइराख्नु पर्दैन। म त्योभन्दा पनि पार्टीलाई यो 48 महिनाको यात्रामा यहाँसम्म ल्याइ पुर्याउँदै गर्दाखेरि हामीले खेलेका भूमिका र पार्टीलाई पार्टीको रूपमा जग बसाउने प्रक्रियामा हामीले गरेका कामहरू, यसलाई फर्केर हेर्दै गर्दाखेरि साँच्चै आफ्नो सन्तान हुर्काए जसो गरी त्यो माया लाग्दो रहेछ र त्यो मार्फत राष्ट्र निर्माण गर्ने यो महान अभिभारा काँधमा आउँदै गर्दा नेपाली जनताले हामीलाई देशैभरिबाट 51 लाखभन्दा बेसी मत दिँदै गर्दा, भलै सदस्यता भेरिफाइड सदस्यता 5 लाख हुनुहुन्छ होला, 51 लाखभन्दा बेसी जनताले मतदान गर्दै गर्दा र देशैभरिका सबै जनताले हामीमाथि यति भरोसा दिँदै गर्दाखेरि, भरोसा र विश्वास दिँदै गर्दाखेरि यो राष्ट्रिय स्वतन्त्र पार्टीको ऐतिहासिक महाधिवेशन मार्फत मैले महामन्त्रीको उम्मेदवारी दावेदारी गर्दै गर्दाखेरि पार्टीलाई जे बाचा गरेका छौँ, पार्टी मार्फत जे बाचा गरेका छौँ, सभापतिज्यूको राजनीतिक प्रतिवेदन मार्फत, विधान मार्फत र नेपाली जनता मार्फत बाचा गरेका छौँ, त्यसलाई पूर्णता दिनको लागि, पार्टीलाई सशक्त रूपमा अगाडि बढाउनको लागि महामन्त्रीको कति जिम्मेवारी हुन्छ भन्ने कुराको चर्चा मैले गरिराख्नु पर्दैन। र म मात्र होइन, अन्य साथीहरूले पनि यसमा दावेदारी दिनुभएको छ र लोकतान्त्रिक प्रक्रियामा राष्ट्रिय स्वतन्त्र पार्टीले अझ उन्नत लोकतन्त्रको परिकल्पना गरिरहेको छ र यो महाधिवेशनमा हामी सबै साथीहरूले आफ्नो पाटोबाट आम महाधिवेशन प्रतिनिधि साथीहरू माझ भोट अपिल गर्दैछौँ। त्यसकारण मैले आज पुनः दोहोऱ्याएँ, म महामन्त्री भएर के गर्छु भनेर भन्दा पनि विगतमा मैले के गरेँ, हामीले के गर्यौँ र मैले के गरेँ, यो चार वर्षमा मैले के गरेँ भन्ने कुराको जानकारी मैले हाम्रा महाधिवेशन प्रतिनिधि साथीहरूलाई, हाम्रा नेतागणहरूलाई मैले त्यो फेरेस्त बताइराख्नै पर्दैन। यद्यपि यी कुराहरू आवश्यक पर्दै गर्दा म सार्वजनिक पनि गर्नेछु।
तपाईँ भोट माग्ने प्रेसरमा हुनुहुन्छ, यसै पनि थकित हुनुहुन्छ, टप कम्पिटिसन हुने देखिन्छ महामन्त्रीमा।
मान्छे एउटा चाहिँ महामन्त्रीमा सबैभन्दा रोचक प्रतिस्पर्धा हुँदैछ। तपाईँको सभापति निर्विरोध हुनुहुन्छ, वरिष्ठ नेता निर्विरोध हुनुहुन्छ, उपसभापति र एकजना त महामन्त्री पनि मोटामोटी सहमति भइसक्यो भन्ने कुरा छ।
हो हो हो, एकदमै एकदमै एकदमै
भनेपछि यसमा चाहिँ जित्छु भन्नेमा कतिको आशावादी हुनुहुन्छ?
होइन, हेर्नुहोस्, मैले अघि नै भने लोकतन्त्रलाई अझ उन्नत लोकतन्त्र बनाउनको लागि र प्रजातान्त्रिक प्रक्रियाबाट नेतृत्व चयन गर्ने प्रक्रियामा हामीसँग जम्मा एकजना महामन्त्री, दुईजना महामन्त्रीमा जम्मा एकजना महामन्त्री छ। एकजना महामन्त्रीलाई मनोनित गर्ने कुरा त हामीले सार्वजनिक गरिसक्यौँ विधान मार्फत नै। हामीले समायोजनलाई सम्बोधन गर्नुपर्ने, बृहत राजनीतिक सहमतिलाई सम्बोधन गर्नुपर्ने र यो ऐतिहासिक मोमेन्टहरूलाई सम्बोधन गर्नुपर्ने भएको हुँदा ती कुराहरू टुङ्गिसकेका छन् र एकजना महामन्त्रीमा यतिखेर मसँगैका सहयात्री साथीहरूको, अन्य साथीहरूको पनि दावेदारी छ। म सबै साथीहरूलाई म जत्तिकै क्यापेबल, मभन्दा अझ क्यापेबल पनि हुनुहुन्छ भन्ने कति साथीहरूलाई त म मेरो मेन्टरको रूपमा पनि लिने गरेको छु। र यो 4 वर्ष राष्ट्रिय स्वतन्त्र पार्टीको सिपाही भएर खट्दै गर्दा, सिपाही भएर लड्दै गर्दा जे गरेका छौँ, जे सिकेका छौँ र जे बुझेका छौँ, राष्ट्र निर्माणको लागि जे बाचा गरेका छौँ जनतासँग, ती बाचा पुरा गर्नको लागि अब पार्टीको साङ्गठनिक संरचनालाई कति मजबुत बनाउनुपर्छ, कति सशक्त बनाउनुपर्छ, कति डाइनामिक बनाउनुपर्छ र आवश्यकता पर्दै गर्दा कहाँ खडा हुनुपर्छ र आवश्यकता पर्दै गर्दा कहाँ निहुरिनुपर्छ, यी सबै पाटोमा मैले गरेका कर्महरू नै काफी छन्।